नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपालको सेयर बजार मापक नेप्से परिसूचक 6 अङ्कले बढ्यो। टेक्निकल पुल ब्याकको प्रतीक्षामा लगानीकर्ता। समग्रमा भने बजारमा परिपक्व हुन समय लाग्ने विश्लेषकको दावी। सेयर बजार सुधार योजनामा दबाव, लगानीकर्ता र नियामक बीच बढ्यो तिक्तता। बजार सुधारका लागि तयार गरिएको रेस्क्यु प्लान सार्वजनिक गरी कार्यान्वयनमा लैजान निर्देशन अर्थमन्त्रीले दिए। रिलायन्स स्पिनिङ मिलको 7,70,000 कित्ता सेयरको लकिन अवधि भदौ 1 मा सकिँदै 7,70,000 कित्ता बजारमा बेच्न मिल्ने। र नेपालको बिमा बजार 10 खर्ब नाग्यो, पहुँच 51% भन्दा माथि। कुल ग्राहस्थ उत्पादनमा बिमा क्षेत्रको योगदान 3.69% पुग्यो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार 4 दिन ओह्रालो लागेको नेप्से मङ्गलबार 6.11 अङ्कले बढेर 2576.29 बिन्दुमा बन्द भएको छ। कारोबार रकम सोमबारको 7 अर्ब 46 करोडबाट बढेर 8 अर्ब 41 करोड 75 लाख 70 हजार रुपियाँ पुगेको छ, जसमा ऋण पत्रकै हाबी छ। शीर्ष 10 स्टकमध्ये 9 ऋण पत्र छन्। 13 मध्ये 12 उपसमूह बढेका छन्। व्यापार सर्वाधिक 1.47% बढ्यो, तर चार्टमा लोवर हाई र लोवर लो कायमै रहेकाले प्रवृत्ति ओह्रालो नै छ। 2673 पहिलो अवरोध र 2546 नजिक सपोर्ट छ। यो वृद्धि प्रवृत्ति परिवर्तन नभई प्राविधिक पुलब्याक मात्र हुन सक्ने विश्लेषकको भनाइ छ। एक रिपोर्ट।
लगातार 4 कारोबार दिन ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार सामान्य सुधारसहित हरियो रङमा फर्किएको छ। साताको दोस्रो कारोबार दिन नेप्से 6.11 अङ्कले बढेर 2576.29 बिन्दुमा बन्द भएको हो। अन्य परिसूचकहरूमा पनि सामान्य वृद्धि देखिएको छ। सेन्सिटिभ इन्डेक्स 0.79 अङ्क, फ्लोट इन्डेक्स 0.32 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.20 अङ्कले माथि उक्लिएका छन्। परिसूचकसँगै दिनको कुल कारोबार रकम पनि उकालो लागेको छ। सोमबार 7 अर्ब 46 करोड रुपियाँमा सीमित कारोबार मंगलबार बढेर 8 अर्ब 41 करोड 75 लाख 70 हजार रुपियाँ पुगेको छ। दिनभरमा 383 स्टकको 53,854 पटक कारोबार हुँदा 1 करोड 82 लाख 93 हजार कित्ता सेयर हस्तान्तरण भएको छ। यसपटक पनि कारोबार रकम बढाउन ऋणपत्रकै मुख्य भूमिका रहेको देखिन्छ। कारोबार रकमका आधारमा शीर्ष 10 स्टकको सूचीमा 9वटा ऋणपत्रले स्थान ओगटेका छन्। सबैभन्दा बढी 52 करोड 71 लाख रुपियाँ बराबरको 10% केबिएल डिबेन्चर 2090 किनबेच भएको छ। त्यसपछि क्रमशः 10% एनआइएमबी डिबेन्चर 2090 को 39 करोड रुपियाँभन्दा बढी, 7% नेपाल एसबीआई ब्याङ्क डिबेन्चरको 37.5 करोड रुपियाँभन्दा बढी र एभरेस्ट ब्याङ्क डिबेन्चरको 36 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। मूल्य वृद्धिको हिसाबमा 9% कामना सेवा विकास ब्याङ्क डिबेन्चर 2087 अग्रस्थानमा छ, जसको मूल्य 10.22%ले बढेको छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क डिबेन्चर 2087 को मूल्य पनि करिब 10%ले बढेको छ भने सेयरमध्ये उपकार लघुवित्त वित्तीय संस्थाको मूल्य 9% भन्दा बढीले उकालो लागेको छ। अर्कोतर्फ 7% नेपाल एसबीआई डिबेन्चर 2090 को मूल्य 9.68%ले घट्दा त्यो दिनकै सर्वाधिक घाटामा परेको स्टक बनेको छ। उपसमूहगत रूपमा हेर्दा लगभग एकतर्फी रह्यो। 13 मध्ये 12 उपसमूहको परिसूचक बढेको छ भने एउटा मात्रै ओह्रालो लागेको छ। व्यापार उपसमूहको परिसूचक सर्वाधिक 1.47%ले बढेको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 0.18%ले घटेको छ। दैनिक चार्टको प्राविधिक चित्र भने अझै कमजोर देखिन्छ। चैत यता नेप्सेले लगातार तल्लो उच्च बिन्दु लोवर हाई बनाउँदै आएको छ। पछिल्लो कारोबारमा तल्लो बिन्दु लोवर लो समेत बनाएको छ। यसले बजार अझै कमजोर प्रवृत्ति डाउन ट्रेन्डकै च्यानलभित्र रहेको संकेत गर्छ। प्राविधिक विश्लेषकहरूका अनुसार तत्कालको पहिलो अवरोध 2673 बिन्दुमा छ। यो तह नागेमा मात्र बजारले 2801 बिन्दुको दोस्रो अवरोधतर्फ प्रयास गर्न सक्नेछ। तेस्रो अवरोध 2879 बिन्दुमा रहेको छ। तल्लोपट्टि 2546 बिन्दु दिनको न्यूनतम बिन्दु नै तत्कालको नजिकको सहारा अर्थात् सपोर्ट बनेको छ। समग्रमा मंगलबारको वृद्धि प्रवृत्ति परिवर्तनको संकेत नभई ओह्रालो प्रवृत्ति बीचको प्राविधिक सुधार टेक्निकल पुलब्याक मात्र हुन सक्ने विश्लेषकहरूको भनाइ छ। दैनिक कारोबार रकममा ऋणपत्रको हिस्सा हाबी भइरहेकाले र साधारण सेयरमा लगानीकर्ताको सहभागिता अझै सुस्त रहेको उनीहरूको ठम्याइ छ।
सेयर बजारमा देखिएको निरन्तर गिरावट रोक्न माग गर्दै लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्ड सेवन पुगेपछि बजार सुधारको विषय फेरि चर्चामा आएको छ। लगानीकर्ताहरूले तत्काल क्यापिटल मार्केट रेस्क्यु प्लान ल्याउनु पर्ने माग गर्दै सेवन कार्यालयमा दबावमूलक कार्यक्रम गरेका हुन्। एक रिपोर्ट।
सेयर बजारमा देखिएको निरन्तर गिरावट रोक्न माग गर्दै लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्ड सेबोन पुगेपछि बजार सुधारको विषय फेरि चर्चामा आएको छ। लगानीकर्ताहरूले तत्काल क्यापिटल मार्केट रेस्क्यु प्लान ल्याउनुपर्ने माग गर्दै सेबोन कार्यालयमा दबावमूलक कार्यक्रम गरेका हुन्।
सुरक्षामा सहजीकरण गर्दैछ।
हाम्रो ठाउँमा, यो हाम्रो ठाउँ हो, हाम्रो अभिभावक हो, हाम्रो सम्पत्ति यहीँ लगानी भएको छ, यहीँ गराउन अन्त जाँदैन। त्यसकारण
सिक्युरिटीको कुराहरूमा तपाईँले सिकाउनु पर्दैन।
सिकाउँदैन तपाईँलाई यसो गर्नुहोस् मैले भनेको छु।
गर्नुहोस्, हामी आफ्नो
सेयर लगानीकर्ता तथा अभियन्ता तिलक कोइरालाको नेतृत्वमा मंगलबार खुमलटार स्थित सेबोन कार्यालय पुगेका लगानीकर्ताहरूले पुँजी बजार सङ्कटतर्फ गएको भन्दै सरकार र नियामक निकायले प्रभावकारी कदम चाल्नुपर्ने बताएका थिए। उनीहरूले बजारप्रति लगानीकर्ताको विश्वास घट्दै गएको भन्दै नीतिगत सुधार र तत्काल हस्तक्षेपको माग गरेका थिए।
हामी भुइँ मान्छेहरू हौँ, सडकमै रहेका मान्छेहरू हौँ। अब सडकमै रहेको मान्छे सडकमै बस्ने हो, होइन? हामीले ठुला माग पनि गरेका छैनौँ। क्यापिटल मार्केट रेस्क्यु प्लान ल्याऊ। क्यापिटल मार्केट सङ्कटमा छ, धितोपत्र बोर्डले नै अस्ति स्वीकारिसकेको छ। पुँजी बजारको सङ्कट र सङ्कट हामीलाई जानकारी छ, लगानीकर्ताको चाहिँ गुनासो पनि हामीले जानकारीमा लिएका छौँ भनेर भनिसकेका अवस्थामा अब सङ्कट समाधान गर्नु पर्यो, लगानीकर्ताको चाहिँ गुनासो सम्बोधन गर्नु पर्यो। अब त्यो हामीले के मागेका छौँ भन्दा पुँजी बजार रेस्क्यु प्लान ल्याउनु पर्यो, तत्कालै आजैबाट चाहिँ सुरु हुने कामहरू गर्नु पर्यो, आजैबाट प्रवाह यो चाहिँ लागू हुने कामहरू गर्नु पर्यो। हामीले 5 वर्षसम्म लगानीकर्ताहरू कुरेर बस्ने, कहिले चाहिँ 5 वर्षमा के होला भनेर बस्ने अवस्था छैन। मान्छे 8 वर्ष अगाडिदेखि चाहिँ डिप्रेसनमा गएको अवस्था छ।
यसअघि सेबोनमा तालाबन्दी गर्ने चेतावनी दिएका कारण बोर्ड परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। प्रहरीले मुख्य प्रवेशद्वारमा निगरानी बढाएको थियो भने सम्भावित तनाव रोक्न कार्यालय परिसरमा सुरक्षाकर्मी परिचालन गरिएको थियो।
खरबपति बन्नु भन्ने भावना सरकार अनि हाम्रो लागि काम गर्नु भएन। हिजो हामी चाहिँ मरेका थियौँ, आज त्योभन्दा पछि मर्ने भयो।
प्रदर्शनका क्रममा लगानीकर्ताहरूले पुँजी बजार संरक्षण, नियामक निकायको सक्रियता र तत्काल सुधार योजना कार्यान्वयनको माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले बजार घट्दा लगानीकर्ताको मनोबल कमजोर बनेको भन्दै सरकार र सम्बन्धित निकायलाई जिम्मेवार बन्न आग्रह गरेका थिए।
यो माग हाम्रो अहिलेदेखिको माग होइन। हामीले पहिला पनि तपाईँको सोसियल मिडियामा लेखिरहेका थियौँ, होइन? यो सप्लाई, यो डिमान्ड सप्लाईमा यसरी सप्लाई दिनु भएन, यसले अन्ततोगत पछि बजारलाई चाहिँ तपाईँको एकदमै ठुलो चाहिँ नोक्सान गर्छ भनेर हामीले पहिला पनि बोलेका थियौँ। यस अगाडि पनि पटक पटक हामीले बोलेका थियौँ। नीतिगत रूपमै बजारलाई तपाईँको सधैँभरि चल्न सक्ने बजार बनाउनु पऱ्यो क्या। तपाईँको 2 महिना बजार बढ्ने, तपाईँको चाहिँ 8 महिना बजार घट्ने भएर भएन, निरन्तर बजार दिगो रूपमा।
लगानीकर्ताको दबावपछि सेबोन अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले वार्ताका लागि आह्वान गरेका छन्। उनले आन्दोलनरत पक्षबाट 5 जना प्रतिनिधि पठाएर बजार सुधारका विषयमा छलफल गर्न आग्रह गरेका हुन्। अध्यक्ष भट्टले लगानीकर्ताका माग र बोर्डले लिन सक्ने सम्भावित कदमबारे छलफल गर्न तयार रहेको बताएका छन्। उनले बजार सुधारका विषयमा अर्थमन्त्रीसँग समेत छलफल भइरहेको जानकारी दिएका थिए। तर लगानीकर्ताहरूले भने केवल छलफल र आश्वासनले समस्या समाधान नहुने बताएका छन्। उनीहरूले बजार स्थायित्वका लागि स्पष्ट कार्ययोजना, नीतिगत परिवर्तन र नियामकीय सक्रियता आवश्यक रहेको बताएका छन्। यसैबीच सेयर बजारको गिरावटप्रति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि चासो व्यक्त गरेका छन्। उनले बजारमा आएको उतार चढावलाई स्वाभाविक प्रक्रियाका रूपमा लिनुपर्ने भन्दै सूचक घट्ने बित्तिकै घेराउ, तालाबन्दी वा दबावमूलक गतिविधि गर्ने प्रवृत्ति उचित नभएको बताएका छन्। नेपाल धितोपत्र बोर्डका अध्यक्षसँग अर्थ मन्त्रालयमा भएको छलफलका क्रममा अर्थमन्त्री वाग्लेले बजार सुधारका लागि तयार गरिएको रेस्क्यु प्लान सार्वजनिक गरी कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। उनले बजार अनुशासन कायम गर्दै लगानीकर्ताको हित संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। अर्थमन्त्रीले आन्दोलनरत लगानीकर्तामाथि तत्काल बल प्रयोग नगरी संयमित रूपमा समस्या समाधान गर्न पनि सम्बन्धित निकायलाई आग्रह गरेका छन्। बजारको विश्वास कायम राख्दै नियमन प्रणाली प्रभावकारी बनाउनुपर्ने उनको भनाइ थियो। पछिल्लो समय नेप्से परिसूचक निरन्तर दबावमा रहेको छ। नयाँ सरकार गठनपछि पनि बजारले अपेक्षित गति लिन नसकेको भन्दै लगानीकर्ताहरू असन्तुष्ट देखिएका छन्। सरकार गठन हुनु अघि नेप्से 2950 बिन्दुको आसपास रहेकोमा पछिल्ला कारोबारमा परिसूचक घटेर 2570 बिन्दुको हाराहारीमा पुगेको छ। यस गिरावटले लगानीकर्ताको मनोबल कमजोर बनाएको छ। एक वर्षको अवधिमा पनि नेप्सेमा ठूलो उतारचढाव देखिएको छ। गत वर्ष 3000 अङ्क नागेको बजार त्यसपछि तीव्र गिरावट हुँदै 2480 बिन्दुको आसपाससम्म झरेको थियो। पछिल्लो सुधारपछि नेप्से बजार ओह्रालो लागेको हो। लगानीकर्ताहरूले तरलता व्यवस्थापन, ब्याजदर स्थिरता, लगानी मैत्री नीति र नियामकीय सुधारलाई बजार सुधारको मुख्य आधारका रूपमा अघि सारेका छन्। उनीहरूले तत्काल ठोस निर्णय नभए आन्दोलनलाई थप विस्तार गर्ने चेतावनी दिएका छन्। अब सरकार, नेपाल राष्ट्र बैंक, र धितोपत्र बोर्ड बीचको समन्वयले बजारको आगामी दिशा निर्धारण गर्ने देखिएको छ। लगानीकर्ताको दबाव र सरकारको सुधार योजना बीच पुँजी बजारलाई कसरी स्थिर बनाउने भन्ने चुनौती सम्बन्धित निकाय सामु रहेको देखिन्छ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। रिलायन्स स्पिनिङ मिल लिमिटेडले योग्य संस्थागत लगानीकर्तालाई बाँडफाँड गरेको सेयरको लकिन अवधि आगामी भदौ 1 गते समाप्त हुने जनाएको छ। कम्पनीले सार्वजनिक गरेको सूचना अनुसार योग्य संस्थागत लगानीकर्ताका लागि छुट्याइएको 7,70,640 किता सेयरको लकिन अवधि सकिन लागेको हो। लकिन अवधि समाप्त भएपछि उक्त सेयरहरू दोस्रो बजारमा कारोबारका लागि योग्य हुनेछन्। कम्पनीले सम्बन्धित लगानीकर्ता तथा सरोकारवालालाई जानकारी गराउँदै लकिन समाप्तिको मिति सार्वजनिक गरेको हो। रिलायन्स स्पिनिङ मिलले बुक बिल्डिङ विधिबाट निष्कासन गरेको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ अन्तर्गत योग्य संस्थागत लगानीकर्ताका लागि 40% अर्थात् 7,70,640 किता सेयर छुट्याएको थियो। ती सेयर योग्य संस्थागत लगानीकर्तालाई बिक्री गरिएको थियो। लगिन अवधि लगानीकर्ताले तत्काल सेयर बिक्री गर्न नपाउने व्यवस्था हो। अवधि पुरा भएपछि भने सम्बन्धित सेयरधनीले नियम अनुसार दोस्रो बजारमा कारोबार गर्न सक्नेछन्। रिलायन्स स्पिनिङ मिलको सेयर दोस्रो बजारमा कारोबारका लागि आएपछि बजारमा आपूर्ति पक्षमा समेत प्रभाव पर्न सक्ने भएकाले लगानीकर्ताको ध्यान यसतर्फ केन्द्रित भएको छ। कम्पनीको सेयर आपूर्ति र बजार मागले आगामी कारोबारमा दबाव पर्न सक्ने देखिन्छ। नेपालको बीमा बजारको आकार 10 खर्ब रुपियाँभन्दा माथि पुगेको नेपाल बीमा प्राधिकरणले जनाएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा प्रस्तुत विवरण अनुसार पछिल्लो समय बीमाको पहुँच 51% भन्दा बढी पुगेको हो। मङ्गलबार बसेको समितिको बैठकमा प्राधिकरणले बीमा क्षेत्रको अवस्था, नियमन, बीमितको हित संरक्षण र सुधारका कामबारे जानकारी गराएको थियो। प्राधिकरणका अनुसार हाल नेपालमा 37वटा बीमा कम्पनी सञ्चालनमा छन्। तीमध्ये 14वटा जीवन बीमा, 14वटा निर्जीवन बीमा, 7वटा लघु बीमा र 2वटा पुनर्बिमा कम्पनी रहेका छन्। गत जेठ मसान्तसम्म बीमा कम्पनीहरूले 2 खर्ब 23 अर्ब रुपियाँभन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन् भने 66 अर्ब रुपियाँभन्दा बढी दावी भुक्तानी भएको छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा बीमा क्षेत्रको योगदान 3.69% पुगेको प्राधिकरणले जनाएको छ। हाल 1 करोड 67 लाखभन्दा बढी बीमालेख सक्रिय अवस्थामा छन्। प्राधिकरणका कार्यकारी निर्देशक सुनिल देव सुवेदीले बीमा क्षेत्रको नियमन प्रभावकारी बनाउन निरीक्षण, उजुरी फर्छ्योट र नीतिगत सुधारका काम अघि बढाइएको जानकारी दिए। उनका अनुसार पछिल्लो अवधिमा विभिन्न बीमा कम्पनीलाई सचेत गराउने तथा कारवाही गर्ने काम समेत गरिएको छ। बैठकमा सरकारी स्वामित्वका बीमा संस्थाको वित्तीय विवरण र लेखा परीक्षणमा देखिएको ढिलाइबारे पनि छलफल भएको थियो। प्राधिकरणले ती संस्थालाई पुँजी वृद्धि, हिसाब मिलान र साधारण सभा समयमै सम्पन्न गर्न निर्देशन दिएको जनाएको छ। बीमा पहुँच विस्तारका लागि बीमा शिक्षालाई पाठ्यक्रममा समावेश गरिएको तथा डिजिटल प्रणाली मार्फत सेवा सुधारका काम भइरहेको प्राधिकरणले जनाएको छ। बीमा सूचना केन्द्र स्थापना, कृषि बीमा व्यवस्थापन, बीमा क्षेत्रमा हुने अनियमितता नियन्त्रणका लागि समेत काम भइरहेको छ। अर्थ समितिका सभापति डाक्टर कृष्ण हरि बुढाथोकीले छलफलबाट निष्कर्ष निकालेर समेटेर 10 दिनभित्र विस्तृत प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेपालको सेयर बजार मापक नेप्से परिसूचक 6 अङ्कले बढ्यो। टेक्निकल पुल ब्याकको प्रतीक्षामा लगानीकर्ता, समग्रमा भने बजारमा परिपक्व हुन समय लाग्ने विश्लेषकको दावी। सेयर बजार सुधार योजनामा दबाव, लगानीकर्ता र नियामक बीच बढ्यो तिक्तता। बजार सुधारका लागि तयार गरिएको रेस्क्यु प्लान सार्वजनिक गरी कार्यान्वयनमा लैजान निर्देशन अर्थमन्त्रीले दिए। रिलायन्स स्पिनिङ मिलको 7,70,000 कित्ता सेयरको लकिन अवधि भदौ 1 मा सकिँदै 7,70,000 कित्ता बजारमा बेच्न मिल्ने। र नेपालको बीमा बजार 10 खर्ब नाग्यो, पहुँच 51% भन्दा माथि, कुल ग्राहस्थ उत्पादनमा बीमा क्षेत्रको योगदान 3.69% पुग्यो। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।